मैंने जाना मुझ में तू है, दिल है नादान कैसे अब कहें।
नमस्ते। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म मिलन राणा मगरको तर्फबाट हार्दिक नमन। अनि जहाँ जुनसुकै अवस्थामा हुनुहुन्छ होइन, राम्रोसँग बस्नुहोस्, आफ्नो केयर गर्नुहोस्, आफ्नो फ्यामिलीको केयर गर्नुहोस्।
तेरे आस पास दिन सारा, ना जाना कब मैं दिल हारा, थोड़ा सा तूने बहकाया, बहलाया दिल को सहलाया, मैंने जाना।
अनि आज चाहिँ म के भन्न आएको भने मेरो जेनजी भाइ बहिनीहरूलाई चाहिँ अब आफूभन्दा अग्रजलाई त के भन्नु, सबै अब होइन विज्ञहरू हुनुहुन्छ। भाइ बहिनीहरू चाहिँ तपाईँहरू चाहिँ यो हाम्रो देशको भविष्य भने चाहिँ तपाईँहरू हो होइन। अनि तपाईँहरू चाहिँ देश चलाउने हरेक चिज गर्ने नै अब यो तपाईँहरूकै हातमा हो क्या। अनि यो जस्तै अब एकदम त्यो एजमा चाहिँ कस्तो हुन्छ भने ब्याड इन्फ्लुएन्स बढी हुन्छ क्या होइन। सबैको टोलमा एउटा टोलको ग्याङ्स्टर दादा दाइ यो दाइ जस्तै बन्नु पाए भन्ने जस्तो होइन। अनि म पनि त्यस्तै बन्छु। त्यसरी यो रोल मोडल छान्ने बेलामा चाहिँ ओ यो दाइ चाहिँ रियल हो चाहिँ अरूले कुरा गरेर सुन्छ केटाहरूले, ए दाइ खतरा नि भने जस्तो, अनि आफूलाई पनि त्यही बनाउँ बनाउँ होइन, त्यस्तो त्यस्तो लाग्छ। तर त्यो एकदम त्यो बकवास कुरा हो। जसले नि अब जो पनि कुनै परिस्थितिले बनेको हुन्छ, ग्राउन्ड रियालिटी अलग हुन्छ होइन। उहाँहरूको नि अब बाध्यतामा केमा कता यताउतामा परिरहेको हुन्छ होइन। निस्किन त्यो चाहिँ वान वे हो क्या, निस्किन चाहेर पनि निस्किन सकिँदैन त्यो। अब त्यो चाहिँ एकदम ब्याड इन्फ्लुएन्स हो। रियल ओजी यो दाइ खतरा छ यार यस्तो उस्तो भन्दा नि होइन, सबभन्दा रियल ओजी भनेको चाहिँ तपाईँको बाउ हो क्या मेन होइन। रियल ओरिजिनल ग्याङ्स्टर भनेको चाहिँ तपाईँको बाउ हो क्या। कति कुराहरू अब आफन्तहरूको हेपाइ यो साथ त्यो के के भोगेर आ होला क्या होइन। त्यही हो, त्यो ब्याड इन्फ्लुएन्समा नपर्नुहोस्, आफ्नो करियरमा ध्यान दिनुहोस्, फ्यामिलीमा ध्यान दिनुहोस् होइन। अनि पैसा कमाउनुतिर लाग्नुहोस्। पैसा भनेको चाहिँ एकदम इम्पोर्टेन्ट छ। पैसा बिना पैसा चाहिँ कसैले मान्छे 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 होइन जस्तो गर्छ यार। त्यही भएर आफ्नो फाइनेन्स सुधार्ने अनि स्टेबल हुने त्यस्तो त्यतातिर चाहिँ लाग्नुहोस् होइन। यङ जेनेरेसनमा अलिकति ब्याड इन्फ्लुएन्समा अनि ड्रग चाहिँ ड्रगमा नपर्नुहोस्। मेरो यस्तो राम्रो राम्रो हिरा जस्तो साथीहरू किरा जस्तो भइरहेछ। अब त्यो मैले निकालिदिन्छु भनेर पनि सकिँदैन होइन। त्यो त्यस्तै हो, चङ्की लाइफ होइन, हुड लाइफ, ग्याङ्स्टर लाइफ होइन। बाहिरबाट त्यो ग्ल्यामरस देख्ने मात्र हो, ग्राउन्ड रियालिटी फरक छ। जोसँग चाहिँ जसले त्यो लाइफ जिएर हिँडिरहनु भएको छ होइन, उहाँहरूको दुःख पीडा भन्ने चिजहरू अलग हुन्छ क्या गाइस। तिमीहरू त्यो यत्तिकै त्यो ग्ल्यामर जस्तो लागे मात्र हो। त्यही भएर संयमित हुनुहोस् होइन। कसैको केही कुराहरू चित्त बुझेन भने नि इग्नोर गर्नुहोस्, चुप लाग्नुहोस्, आफ्नो आफूमा मात्र ध्यान दिनुहोस् क्या। दायाँ बायाँ चाहिँ एकदम यो गुड र ब्याडमा चाहिँ ब्याडले धेरै चाँडै तानिरहेको हुन्छ क्या, इन्फ्लुएन्स भइरहेको हुन्छ होइन। तपाईँहरू पनि त्यो ब्याड इन्फ्लुएन्सबाट चाहिँ अलिकति बच्नुपर्छ। साथीभाइहरू पनि होइन, ए यो त यसको त दमै रहेछ, यो कात्थर रहेछ, यो त आँटै छैन, वा डरै हो, डर लागिहाल्छ यार होइन। सबले त्यो नाटक गरेर हो क्या, डर चाहिँ सबैलाई लाग्छ, यो मान्छे हो होइन, त्यस्तो हुन्छ। भोलि यता उता गयो होइन, केस सेसमा फस्यो, यताउता गऱ्यो, कोही आउनेवाला पनि छैन होइन। फ्यामिलीलाई मात्र टर्चर हो, त्यो चाहिँ बुझ्नुपर्छ। त्यो केही पनि छैन, हिरो बन्नुपर्ने कोहीसँग केही पनि, सबै दाजुभाइ हो होइन, सबैजना आफ्नो आफ्नो सङ्घर्ष गरिरहेको छ। सेल्फ डिफेन्स भनेको छुट्टै कुरा हो, कोही अब बसिरहेको ठाउँमा हात हाल्न आयो भने छुट्टै कुरा हो, तर त्यो कसैलाई नै हेप्न चेप्न यताउता केही पनि नगर्नुहोस् होइन। ब्याड इन्फ्लुएन्सबाट चाहिँ अलिकति बच्नुहोस् ल है त।